ए ललिता, अझै चिया पाकेन भनेको?
एकछिन है मुखिया बा, चिया पाक्दैछ।
जाब चिया पकाउन पनि कति टाइम लगाएको? मलाई आज यसो गाउँतिर पैसा उठाउन जानुपर्ने छ।
अनि मुखिया बा, पैसा उठाउन त जाने भन्नुभयो, घरमा त कोही पनि केटाहरू छैनन् त।
केटाहरू घरमा नभएर के भयो त? म फोन गरेर बोलाइहाल्छु नि केटाहरूलाई अहिले।
हेलो मुखिया बा, किन सम्झिनु भएको?
घरमा एउटा सानो काम पर्यो त आउँछस् कि भनेर मैले सम्झेको।
आखिर तपाईँलाई हामी नै चाहिँदो रहेछ त। अस्ति त खुब हामीले घरबाट निकालेको थियो।
त मसँग ठुलो कुरा गर्ने? तँलाई यो गाउँमा बस्न मन छ कि छैन?
मन त छ नि मुखिया बा, यही गाउँमा नबसी अन्त कहाँ जानु छ र?
हो, तँलाई यो गाउँमा बस्न मन छ भने त पनि छिट्टै आइज। सुन, अरू पनि त्यहाँ केटाहरू छन् भने तिनलाई पनि लिएर आइज है छिटो।
हुन्छ भइहाल्छ नि मुखिया बा, म केटाहरू खोजेर ल्याइहाल्छु नि।
ल ल छिटो घर आइज। उसलाई मसँग ठुलो कुरा गर्ने।
मुखियालाई ल्याउँछु भनेर पुरै धाक त देखाइहाल्यो, अब कसलाई पो खोज्ने होला। भागो एउटा पनि सहरतिर गइदिइहाल्यो। गाह्रो छ के गर्नु। ओहो, म त केटाहरू खोज्दै हिँडिरहेको थिएँ, अब उहाँ काजीकोमा काम छ अरे। ल ल ल गइदिइहाल्नु गइदिइहाल्नु।
ए जान्नु म त काजीसाजीकोमा, किन जानु म त काजीकोमा?
ए जाउँ न जाउँ, उहाँ त्यत्रो मुखियाले बोलाइरहेछ भन्दैछु म।
त्यसले बोलायो भन्दा म किन जाने? खासमा किन बोलाएर रहेछ त्यसले?
अब खासमा किन बोलाएको भनेर मलाई पनि थाहा छैन, अब केटाहरू लिएर आऊ भनेका छन्, अब जाउँ न त्यतै, अब त्यहीँ गएर थाहा हुन्छ नि।
हेर त जस्तो बेरोजगार त म होइन, त जान्छस् भने जा। ए म त जान्न।
ए त्यसो नभन्न, अब केटाहरू लिएर आऊ भनेको छ, अब जाउँ न जाउँ। गाउँमा फेरि केटाहरूको अनिकाल परेको छ, सबै सहरतिर गएका छन्, के गर्नु।
ए नजाने यार म त। त्यही पनि त्यो मुखियाको अनुहार नै हेर्न मन पर्दैन मलाई। त्यो मुखियाले यति नै दिन्न दाम, हामीले किन गर्ने त्यसको काम? ल तै जा, म त नजाने यार।
ए ल ल, अब दामको त पछि कुरा गरे भए पनि हुन्थ्यो, अब अरू केटाहरू खोज्नु छ, म चाहिँ गएँ।
ठुक्क ल हेर हेर हाम्रो गाउँमा बेरोजगार बढेको, अब केही काम धन्दा नपाएर त्यही मुखियाको पुच्छर बढ्नु पर्यो ठुक्क जिन्दगी। छ्या, यस्तो महँगाइ होइन।
ए सन्तोष, कता जान लागेको? झोला सोला पनि बोकेको देख्छु त।
म सहरतिर जान लागेको यार।
सहर जान लागेको रे? अनि किन नि?
किन हुनु नि, यो गाउँ बसेर कामै छैन, त्यही पनि मुखियाले एक वर्षको तलब दिएर कामबाटै निकालिदिए, त्यही भएर म त सहर जान लागेको।
भनेपछि तिमी सहर जाने? यति सुन्दर सम्बन्ध गाउँलाई चटक्कै छोडेर जान सक्छौ त तिमी?
चटक्कै गाउँ छोडेर जानु मन त कहाँ छ र, यो गाउँमा मुखियाको मात्र राज चल्ला जस्तो छ। ए गाउँमा बसेर के गरौँ भन्ने कुरा त भएको थियो नि, तर के गर्नु, कुरा भएको भोलिपल्टै मुखियाले कामबाट निकालिदिए। कामै नभएपछि यो गाउँमा किन बस्नु र?
अलिअलि चाल त मैले पनि पाएको थिएँ। अब पहिला गाउँको सेवा गरेर देखेर उसैलाई मुखिया बनाइहालियो। अब अहिले आएर थाहा भयो मुखिया बन्नको लागि मात्रै देखावटी सेवा गरेका रहेछन्। अब यो गाउँले पुरैले दुःख पाउने भए। अरूले त के दुःख पाउलान् र, म जस्तो गरिबले त होला नि दुःख पाउने।
न त है, राम्रोसँग बस्नु नि, सकेसम्म मुखियाबाट टाढै रहनु नि, अनि कारोबार गर्दा ध्यान दिनु है।
ल ल, म पनि घरतिर लागेँ। अनि तिमी राम्रोसँग सहर जानु, यो गाउँ र गाउँको मान्छेलाई कहिले पनि नबिर्सिनु है।
ल ल हुन्छ नि, कसैले आफ्नो जन्मभूमि पनि बिर्सिन्छ त।
बिर्सिनै भएन नि। ल त लागेँ।
ए बसन्ती, कता जान लाग्यो कि?
यही माथि पसलसम्म जान लागेको।
ए
अनि तिम्रो मामु आउनुभयो त?
नाइ, आउनु भएकै छैन भने।
अनि कहिले आउनुहुन्छ कि थाहा छ त सबिन?
केही थाहा छैन नि, आफूसँग फोन भए पो थाहा पाउनु त। भएको एउटा मोबाइल पनि मम्मीले मामा घर लिएर जानुभयो।
भनेपछि घर गोठको धन्दा तिमी आफैले गर्नु परेको छ होला है?
घरको मात्रै हो बसन्ती, गोठमा गोरु भए पो धन्दा गर्नु।
गोठमा गोरु छैन अरे, पहिला त थियो त, कहाँ गयो र?
पहिला त थियो भने, मम्मी मामा घर जाने बेलामा सायद खर्च नपुगेर होला गोठको गोरु नै बेचिदिनु भएछ भने।
बिचरा मम्मीले पनि के गरौँ त, माइती घर पनि टाढा छ, फेरि तिहारमा भाइ मसला पनि किन्नै पर्यो। ल ल सबिन, पछि कुरा गर्दै गरौँला है, अहिलेलाई जान्छु।
एकछिन एकछिन, मलाई एउटा कुरा बुझाएर जाउ न हुन्छ?
हुन्छ भन न, के कुरा हो?
साँच्ची श्रीमान मऱ्यो भने श्रीमतीले सेतो कपडा लाएर बस्नुपर्छ हो?
हो नि सबिन, तिमीलाई थाहा छैन र?
थाहा नभएर त सोधेको हो नि। अनि साँच्ची सेतो बाहेक अरू कपडा लाउन मिल्दैन र?
मिल्दैन नि सबिन, हाम्रो समाजमा यही चलन चल्दै आएको छ, श्रीमान मरेपछि श्रीमतीले सेतो लुगा लगाउनै पर्छ।
साँच्ची श्रीमती मरिन् भने श्रीमानले पनि सेतो कपडा लाएर बस्नुपर्छ र?
पर्दैन नि सबिन, कहाँ केटा मान्छेले केटीको जस्तो सेतो लुगा लगाएर बस्छ त? उस्तै पर्यो भने श्रीमती मरेको केही दिनमै अर्को विवाह गरिहाल्छ।
त्यही त, मेरो आमाले पनि रातो कपडा लाएर बस्नु भएको छ। अनि फेरि मैले बुवालाई देखेको पनि छैन। के मेरो बुवा यही संसारमा हुनुहुन्छ त?
हुनुहुन्छ होला नि, त्यही भएर त तिम्रो मामुले रातो लगाउनु भयो होला। साँच्चै यो बारेमा तिमीले तिम्रो मामुसँग सोधेको छैनौ र?
छैन नि बसन्ती, मम्मीले कहिले पनि बुवाको माया कमी हुन दिनु भएन, त्यही भएर यो बारेमा सोध्ने उचितै ठानिनँ अनि सोधेको पनि छैन।
ए ल ल, यो बारेमा अब तिम्रो मम्मीलाई सोध न त, आफ्नो बुबाको बारेमा त थाहा पाउनु पर्यो नि।
हुन्छ, अब चाहिँ सोध्नै पर्ला।
हुन्छ सोध न। ल ल है, मलाई पनि अबेर भइसक्यो, पछि बोल्दै गरौँला, म पनि गएँ।
ए हुन्छ।
दाइ, ए दाइ,
हो, को बोलेको? के भयो भाइ?
दाइ नमस्कार दाइ।
नमस्कार, के काम पर्यो होला भाइ?
दाइ मुखियासँग अलिकति पैसा लिएको थिएँ, दसैँ तिहारले गर्दा त्यो पैसा पनि सकियो। अहिले मुखिया घरमा पैसा माग्न आएको भए छ दाइ, त्यसैले अलिकति पैसा सापट्टि दिनुहुन्थ्यो कि भनेर आएको दाइ।
मसित पनि कहाँ हुनु र भाइ, यसो विदेशबाट अलिअलि लिएर आएको थिएँ, घर खर्च गर्दैमा सिद्धियो, के गर्नु?
ए हो र दाइ, हजुरसँग छैन भने यसो कतै बुझिदिनु न, हजुरलाई त अरू कसैले पनि दिइहाल्छ।
ए भाइ, म नि यो गाउँमा भर्खर भर्खर आएको, अब यताउति मलाई के थाहा छैन, भन्दा साथ मलाई कसले देला र बाबु?
लौ न दाइ, यति गरिदिनु पर्यो, मलाई त साह्रै अप्ठ्यारो पर्यो।
अलिअलि पैसा भएको भनेको त्यही मुखिया हो, अब तिमीले नै त्यसलाई दिनु रहेछ, यसो भनिदियो भने मलाई के देला र त्यसले खोइ।
ल ल दाइ, अब कता चाहिँ खोज्ने होला त?
ल भाइ, दाइले दिएन भनेर चित्त नदुखाऊ होइन, राम्रोसँग जाऊ। अब म यसो पछि पछि तिमीलाई विचार गरौँला नि त है भाइ।
हस् त दाइ, म हजुरसँग ठुलो आश बोकेर आएको थिएँ दाइ।
ल हुन्छ बाबु, हुन्छ, ल ल राम्रोसँग जानु है भाइ, चिन्ता नगर, म पछि यसो विचार गरौँ है त।
हस् हस् दाइ, हस्।
ल होइन, यो विदेशबाट आएको भन्दैमा के एटिएम मेसिनै बोकेर आएको भनेर सोध्छन् कि क्या हो मान्छेहरूले? पैसा माग्नेको त ताती लाग्छ, के हो के हो।
हेर्नुहोस् मुखिया बा, एउटा घरबाट त बल्ल बल्ल पैसा उठायो, अब कता जाने?
अब त्यो सबिनकोमा जाउँ, अस्ति खुब तारिफ गरेर मलाई जिताएको छ, आज त्यसलाई देखाउनुपर्छ। चल।
मुखिया भा कता जान लाग्नु भएको?
ए तिमी त बाटोमा भेट भयो, तिम्रै घरतिर जान भनेर हिँडेको हामी।
के कति काम थियो कि?
काम त त्यति केही पनि थिएन। तेरो आमा घरमै छ त अहिले?
आमा त मामा घर जानुभएको छ, कहिले आइपुग्नुहुन्छ थाहै छैन भने।
ए ल सुन, ठिक छ, तेरो बुवा विदेश जाँदाखेरि मैले दिएको पैसा र पटक पटक तिमीहरूलाई मैले बिमारी हुँदाखेरि दिएको पैसाको हिसाब गर्न भनेर आएको थिएँ, त यहीँ भेटिस्, आमालाई यो कुरा सुनाएस् नि।
अनि मुखिया बा, बाबा विदेश जाँदाखेरि लिएको ऋण त मलाई थाहा छैन, बाबा आमा आएपछि नि हिसाब गरौँला हुन्न?
तेरो बाउ विदेशबाट कहिले आउने अत्तो पत्तै नपाएर त म तिमीहरूकोमा हिसाब बुझ्न आएको।
ए मुखिया बा, बाबा विदेश जाँदाखेरि लिएको ऋण त मम्मी आएपछि हिसाब गरेर दिउँला। अनि मलाई थाहा भएसम्म त्यो बिरामी हुँदा लिएको पैसा त सहयोग होइन र भने।
जे भएर पैसा लिए पनि आखिर तिर्नुपर्छ भन्ने कुरा तिमीहरूलाई थाहा छैन?
थाहा छ मुखिया बा, तर तपाईँले त एक्कासी रूप परिवर्तन गर्नुभयो त। दिनदुखी गरिबलाई हेर्छु भनेर मुखिया बन्नु भएको होइन र? अहिले आएर दिनदुखीमाथि यस्तो गर्नुहुन्छ?
सायद तँलाई मेरो व्यवहार थाहा रहेनछ, बिस्तारै त मेरो व्यवहार बुझ्दै जान्छस्, तर पनि मेरो ऋण तिर्ने उपाय चाहिँ निकाल्दै जा।
मुखिया बा, हामीसँग अहिले ऋण तिर्ने अवस्थै छैन, अनि मेरो पनि फेरि जागिर कामधाम केही पनि छैन। बरु तपाईँसँग केही उपाय छ भने दिनुहोस् न मलाई।
ल ठिक छ, तिम्रो आमा आएपछि मेरो घरमा काम गर्न पठाइदेऊ र तिमी पनि काममा सँगै आऊ आमासित।
हुन्छ मुखिया बा, म आउँछु नि।
ल ठिक छ।
हस्।
ओहो ललिता, कहाँ जान लागेको त?
लौ को र तपाईँ? मैले त तपाईँलाई चिनिनँ नि।
लौ, तिमीले मलाई चिनेनौ? म तिम्रो बचपनको साथी एलिसा हो नि।
ए एलिसा तँ पो? आम्मामामा, तँ त नचिनिने भएछस् त। अनि सहर गएपछि रूप रङ्गै परिवर्तन गरेछस् त।
के गर्नु यार, सहरमा गएपछि सहरको रहनसहन त गर्नु परिहाल्यो नि।
त्यो त हो नि। अनि तँ चाहिँ कहिले आएको नि गाउँमा?
2 दिन भयो घरमा आएको, घरमा बस्दा बस्दा अल्छी लाग्यो, त्यही भएर यसो गाउँ डुल्न हिँडेको। अनि तँ चाहिँ के गरेर बसिरहेको नि गाउँतिर?
के गर्नु यार, गाउँमा केही पनि काम पाउँदैन, अहिले मुखियाकोमा काम गरेर बसिरहेको छु।
ए हो र, पैसा त राम्रै आउँछ होला नि।
के राम्रो आउनु पैसा, त्यही यसो बस्न खानलाई चाहिँ पुग्छ।
ल ल, चिन्ता नलिई, अब म आइसकेँ, तँ र म मिलेर केही गर्नुपर्छ।
अब त सहर नजाने र?
नै नै, अब म जाँदिनँ।
ल ल जाउँ न त मेरै घरतिर, त्यतै बसेर गफ गरौँला।
ल ल, जाउँ न त, कहाँ हो तिम्रो घर?
ए हस्, यतै हो, जाउँ।
ए मुखिया बा, तपाईँलाई थाहा छ सबिनको बाउ विदेश जाँदाखेरि कति ऋण लिएको छ भनेर?
किन थाहा नहुनु, हिसाब किताब गर्दाखेरि त 50,000 जति हुन्छ, तर तिनका आमा छोरालाई थाहै छैन। अब जीवनभरि मेरो घरमा बसेर काम गर्छ।
तिहार पनि सकियो, व्यापार बिजनेसबाट पनि केही गर्न सकिएला जस्तो छैन। बरु यी दुईवटा बच्चा बच्ची किडन्याप गऱ्यो भने पैसा त मालामाल। हेलो भाइ बहिनीहरू, म तिमीहरूसँग बल खेल्छु नि है।
नाइ, मम्मीले नचिनेको मान्छेसँग बल नखेल भन्नुभएको छ।
ए हो र, केही पनि हुँदैन, मिलेर बल खेलौँ।
के बच्चाहरू खेलिरहेको ठाउँमा आएर बल खेल्छु भनेको होला।
नरिसाउ न भाइ, मलाई पनि तिमीहरू जस्तै बल खेल्न मन लाग्यो, आफ्नो पनि साथीहरू कोही छैन।
ल ल दाई, हामीलाई साथी चाहिँ होइन भाइ बहिनी चाहिँ भन्नु न ल।
के अब म पनि बल खेलौँ त?
हुन्छ नि दाई, खेल्नु न।
ए ल त ल।
कसरी बल खेलेको?
मलाई त खासै खेल्न आउँदैन बहिनी, तैपनि तिमीहरूले खेल्दा देखेर रहर लाग्यो, आफ्नो साथीहरू कोही छैन।
दिदी मलाई बचाउनुहोस्।
के भयो बहिनी तिमीलाई? अनि उहाँ दाइ को हो?
उहाँ दाइले मेरो दाइलाई पनि समातेर बेहोस पार्नुभयो अनि मलाई लखेट्दै हुनुहुन्छ।
तिमी चिन्ता नगर बहिनी, म यो मान्छेलाई ठिक पार्छु।
त्यसलाई छोडिदे, त्यो मेरो शिकार हो।
यसरी बालबालिकालाई दुःख दिएर लखेटेर तैँले गर्न खोजे के? अझ मेरो सिकार छोड्दै भन्छस्?
मैले छोडिदिएँ भने छोड्दैन, तँलाई के को सरोकार?
अझ तँलाई के सरोकार भन्छस्? तँलाई बालबालिका अपहरण केस लगाइदिउँ? चिनाछस् म को हो?
तँ जो भए पनि मलाई के मतलब?
म यो गाउँको मुखियाको छोरी हो, बुझिस् तैँले?
ल, मुखियाको छोरी पो रहेछ। बुझ्यो भनेर फर्किन्छ भन्ने सोच्या होला, म चाहिँ फर्किन्न।
तँ यहाँबाट जाने भए जा, नत्र बाबालाई भनेर तँलाई ठिक पार्छु।
ला, बाबाले भनेर पो ठिक पार्ने भाइ। भाग भाइ भाग।
दिदी, त्यो दाइले मेरो दाइलाई उता पर बेहोस पारेर राखेको छ, लिन जाऊँ।
हुन्छ नि त बहिनी, जाऊँ। होइन, यो त भाँडाकुटी होइन र भने। के भएछ यसलाई फेरि? जति बेला पनि टोलाएर मात्रै बस्छ त।
ए मनिषा, तिमी पो?
ओइ, के भयो तिमीलाई? किन टोलाएर बसेको नि?
मेरो कुनै छ र एक्लै नबस्नलाई?
म झन् के भएछ भनेर सोध्न आएको, को नै छ र पो भन्छौ त। तिमी म साथी होइन र?
हो तर
के तर पनि के भयो भन न, न मैले केही सहयोग गर्न पो सक्छु कि?
खै मेरो बुवा विदेश जाँदा लिएको ऋण र तिम्रो बुवाले सहयोगको रूपमा दिनुभएको पैसा आज तिम्रो बुवा हर हिसाब लिन आउनु भएको थियो।
लिएको ऋण त तिर्नु पर्यो नि, होइन र? त्यति कुरा पनि किन चिन्ता लिइरहेको?
तिर्नु त पर्छ नि। त्यतिखेर म सानो थिएँ, कति ऋण लिनु भयो मलाई थाहा छैन। कुन आधारमा कसरी ऋण तिर्नु मैले?
तिमी चिन्ता नगर न, तिम्रो बाबाले कति ऋण लिनु भएको छ म पत्ता लगाइहाल्छु नि। अब त मुस्कुराऊ।
के तिमीलाई म मुस्कुराएको हेर्नु मनपर्छ हो?
हो नि, आफ्नो साथी मुस्कुराएको हेर्न कसलाई मन लाग्दैन र? तिमीलाई मन लाग्दैन र?
त्यस्तो होइन नि, म पनि साथी मुस्कुराएको हेर्न चाहन्छु।
अनि मम्मी आउनुभयो त?
नाइ छैन नि, तिहारमा जानुभएको, अहिलेसम्म आउनु भएको छैन भने।
तिमी चिन्ता नल्याऊ, तिम्रो बाबाले कति ऋण लिनु भएको छ म पत्ता लगाउँछु नि त।
हुन्छ
ल ल, अब तिमी पनि एक्लै यहाँ नबस, हिँड।
जाउँ न। थकाइ धेरै लाग्यो यार, आऊ एकछिन बस। गर्मी पनि कति हुन सक्यो है।
त्यही भने।
यो साँच्ची मनिषा, त्यो हाम्रो बुवाले लिएको ऋण तिमीले कसरी पत्ता लगाउँछौ?
ल, तिमीलाई त्यति पनि थाहा छैन? बाबाले हिसाब गरेको कपी हेर्छु अनि मलाई थाहा भइहाल्छ नि।
हुन त हो है, सहर बसेर आएपछि तिमी पनि धेरै बाठी भइछौ।
ल, तिमीले सर भनेपछि मलाई एउटा कुराको याद आयो।
के कुराको याद आयो नि मैले सहर भनेपछि?
के याद आउनु नि, अब म सहर फर्किने दिन पनि आयो नि। एक महिना पनि कति छिटो बितिहालेछ है।
ए भनेपछि तिमी सहर जाने, सहर नजान मिल्दैन?
जानै पर्छ नि, बरु म सहरमा केही समय बसेर फर्क्यौला नि, तिमी चिन्ता नगर।
चिन्ता त भइहाल्छ नि, सानोमा पनि आउँछु भनेर लामो समय सहरमा बस्यौ, मलाई पनि बिर्सिहाल्यौ, अब आउँदा पनि बिर्सिन्छौ होला है।
बिर्सिन्न नि, पहिला पो म सानो थिएँ र बिर्सेँ त। अब त तिमीलाई कहाँ बिर्सिन सकिरो। त्यही पनि म लामो समयको लागि सहर जान लागेको होइन नि, फर्केर छिट्टै आइहाल्छु नि।
जाने मान्छेले आउँछु त भनिहाल्छ नि, पहिला पनि लामो समय बसेर आयौ, मलाई त विश्वासै लागेको छैन।
मेरो विश्वास गर न।
साँच्ची तिमी सहर गएर तिमी छिटै फर्केर आऊ ल, म तिम्रै बाटो हेरेर बस्छु नि, पहिला जस्तै मलाई नढाँट है, म तिम्रै बाटो हेरेर बस्छु नि।
दाइ, ए दाइ,
कस्तो बिहान नै गर्न आउँछ,
कसको बाटो हेरेर बस्छु भन्नुभएको? अनि कसले छोडेर जान लाग्यो नि फेरि तपाईँलाई?
कसैले नि होइन, सपना देखिन्छु भने।
सपना नदेखेर के देख्छस् त? बिहानभरि सुतेर बस्छ, खाना खाने बेला भइसक्यो। बाबु उठ, खाना खान छिटो।
त्यही साग र भात त पकाएको होला नि, खाँदा खाँदा वाक्क भइसक्यो म।
त वाक्क भएर हुन्छ, बारीमा जे फलेको छ त्यही खाने त हो नि। मिठो मसिनो खानलाई त कमाएर नि त ल्याएको हुनु पर्यो नि।
कमाएर ल्याउनु न त, कसले छेकाएको छ र?
यत्रो छोरा भएर कमाएर ल्याएर आमा राख्नु भनेर दिने बेलामा मलाई पो कमाएर ल्याउनु भन्छ त।
खाना खाने बेलामा जहिले पनि तपाईँहरूलाई गराउनु पर्छ है। कहिलेकाहीँ त नकराएर पनि खाना खान गए हुन्थ्यो नि।
ल ल भयो, धेरै नगर, जाउँ।
सुदीप, छोरा स्कुल जान ढिलो भयो, छिटो आऊ।
बाबा, म पनि स्कुल जान्छु नि।
तिमीलाई स्कुल नजाऊ, भित्रै बस भने होइन छोरी?
लैजानु न त बुढो, लैजानु, छोरीलाई पनि पढ्ने इच्छा होला।
होइन है बुढी, छोरीले पढेर के नै गर्न सक्छ र स्कुल लैजानलाई?
लैजानु न त लैजानु बुढा, छोरी मान्छेले के पढ्नै नहुने हो र? अहिलेको जमानामा नि छोरीहरूले पढेर कोही डाक्टर, कोही पाइलट, कोही इन्जिनियर बनेका छन् नि, केही नगर्ने हो र? गर्छन् नि छोरीहरूले पनि।
अरूका छोरी डाक्टर बनुन्, पाइलट बनुन्, मलाई मतलब भएन। यो छोरीलाई पढाउने मसँग पैसा छैन।
छोरालाई पढाउन चाहिँ पैसा हुने, तपाईँसँग छोरीलाई पढाउन चाहिँ पैसा हुँदैन?
त धेरै किचिच नगर है बुढी। सरकारी स्कुलमा पढ्ने भएमा पढाइदिन्छु, भर्ना गरिदिन्छु। छोराकै जसरी फेसिलिटी दिएर पढाउने पैसा छैन मसँग।
हुन्छ बुढा, सरकारी स्कुलमा भए पनि भर्ना गरिदिनु न छोरीलाई, मेहनत गरेर पढ्छिन् नि।
आहा मम्मी, अब म पनि स्कुलमा पढ्न पाउनु भए।
ल छोरी राम्रोसँग पढेर आऊ है, बुढो छोरीलाई भर्ना गरिदिएर आउनु है।
ल बुढी ल।
हुन्छ बाबा।
बाबुले ब्याग म बोकिदिन्छु, साइकलमा चाहिँ बहिनी र म हिँड्दै आउँछौँ।
हस् हस्।
बाबु उठ उठ, के भयो बाबु? कहाँ दुख्यो बाबु? केही हुँदैन बाबु, केही हुँदैन, बस। बाबु कता दुखेको छ? म मारिदिन्छु, ठिक हुन्छ बाबु। बाबु बिस्तारै ठिक हुन्छ, अब स्कुल जानुपर्छ, जाउँ।
म आज स्कुल जान सक्दिनँ।
स्कुल जानुपर्छ बाबु, ठुलो मान्छे बन्नु पर्यो, पढ्नु पर्यो।
नै आज म स्कुल जान्न।
ल त ल बाबु, तिम्रै जित भयो, ल जाउँ, म बोक्छु, आऊ।
आइया बाबा।
ए अमन, कहाँबाट के गर्दैछस् तैँले यहाँ?
ए राम दाई पो हुनुहुन्छ, आज कहाँबाट बाटो बेराएर आउनुभयो यतातिर?
के भन्छस् त पनि, कहाँ बाटो बिराउनु? यसो घुम्दै यो बाटो पो आएको त नि।
ए ल ल, यसो घरमै गएर कुरा गरौँ न, के यहाँ बाटोमा बसेर कुरा गर्नु?
हुन्छ त ल, जाउँ न त एकछिन।
ल ल ल जाउँ, यसो घरतिरै बसौँ।
ल।
छोरी, ए छोरी,
हजुर बुवा।
खै दुइटा यसो मुढा लिएर आऊ त।
हजुर बाबा।
ए छोरी त ठुलै, नमस्ते नमस्ते। छोरी त ठुलै भइसकेकी छौ, के गर्दैछौ तिमी आजभोलि?
केही नै ठुला बाबा, यत्तिकै बसेर पढाइ पनि सकियो।
अनि छोरी के छ खबर तिम्रो?
ठिक छ ठुला बाबा, हजुरको खबर के छ?
मेरो पनि ठिक छ छोरी। के गर्छौ तिमी आजकल?
के गर्नु छ र ठुला बाबा, पढिरहेको छु, घरको काम पनि सघाइरहेको छु।
यत्तिको दिनमा ठुलोबा आउनुभएको छ, गफ मात्रै गर्ने कि यसो चिया पनि खुवाउने त?
चिया पनि खाइहाल्छु नि ठुला बाबालाई।
ल जाउ न त लिएर आऊ बनाएर।
हस् बाबा।
ए अमन, छोरी त निकै ठुली भइसकेकी छ होइन?
भइसक्यो नि।
छोरा कहाँ छ त आजभोलि?
ए छोरालाई त यसो पसलतिर सामान किन्न पठाएको छु।
हो र भने तेरो छोरो त साह्रै पो सोझो रहेछ त। तेरो जस्तै छोरा सबैको भइदिए त यो देश त कहाँ पुग्थ्यो होला है अहिले त।
हो नि राम दाई, मेरो छोरो त साह्रै सोझो छ। मलाई लाग्छ मेरो छोरो जस्तो आज्ञाकारी कोही पनि छैन।
छोरा पनि यति असल रहेछ, उमेर पनि पुगे जस्तो छ। अब यसो छोराको बिहा गर्ने विचार छैन त? के सोच बनाएको छौ?
बाबा चिया।
ए ल चिया खाउँ।
बाबा चिया।
हुन्छ ल खाउँ।
अब छोराको बिहा गरिदियो भने तेरो घरको काम पनि उसले पटाउँछ बुहारीले। के छ हौ तेरो विचार?
हुन त हो, छोरो सिधा छ, जस्तो पाए त्यस्तै केटी पनि त ल्याउनु भएन, यसको लागि केही सोध्नै पर्ने छ मैले।
तिम्रो कुरा पनि ठिकै हो अमन। अब एकचोटि गर्ने बिहे, त्यसले गर्दाखेरि अलिक विचार पुऱ्याएर मात्रै छोराको बिहे गर्नु पर्यो। छोराको अलिअलि पिउने बानी छ कि छैन?
कहाँ पिउने कुरा, यो पिउने कुरामा त 7 कोस पर भएको छ मेरो छोरो।
ए अमन, छोरा त साँच्चै सज्जन पो पाइछ तैँले त।
हजुर पनि कहाँ मजा गर्नुहुन्छ, कहाँ मेरो छोरो यस्तो खाएर आउँछ भने।
हो रहेछ, छोरो त सोझो मात्रै नै अति नै सोझो रहेछ देखियो। हेट, समय मात्रै बर्बाद। म त लागेँ अब, फाल्टु गफ सुनेर बस्दिनँ।
हेरे हेर के हाल बनाएर आएको होला, कुकुरको मुख धोक्नुसम्म धोकेर आएछ है।
ए बो, कुकुरको मुखलाई पैसा पर्छ र? खन खनी पैसा दिएर रक्सी खाएर आएको रक्सी।
अझ त मुखमुखै लाग्छस्। म चाहिँ भने तेरो कति तारिफ गर्दा थिएँ, तैँले कुकुरको मुख नखाइकन आएको भए म तेरो विषयमा रामको छोरीसँग कुरा चलाउँथेँ।
हो र बाउ, पछि तारिफ गर्दै जानु, अबदेखि म पिएर आउँदैन, परमिस।
तेरो मैले भएको नभएको तारिफ गर्दै थिएँ, कुकुरको मुख धोकेर आउनाले गर्दा सब कुरा बिग्रियो। यस्तो हुन्छ पाजी गदा, यस्तो तालले तेरो बेसी हुँदैन। कति राम्रो कुरा मिलाइदिइसकेको थिएँ।
हो र बा, मेरो तारिफ गर्दा हुन्न त, त्यत्तिकै टेन्सन दिन्छ बाउले। ए बहिनी, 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 ए बहिनी, बहिनी,
हजुर दाइ, हजुर।
बाहिर।
दाइ, हजुरले त रक्सी खाँदैन भन्नुभयो होइन, फेरि के ताल बनाएर आउनु भएको?
खाँदैन त भनेको बहिनी, बाबाले 1000 रुपियाँ दिएर पसल पठाउनु भयो, बाटोमा जाँदै थिएँ।
ओ ब्रो, कहाँ जान लाग्यो पैसा पल्टाउँदै?
पैसा बोकेर कता जानु नि, त्यही पसलसम्म जानु लाग्यो।
ओ ब्रो, तिमीले अस्ति पैसा भएपछि पार्टी दिन्छु भनेको होइन?
कहिले भने मैले?
ल ब्रो पनि अघिल्लो महिनामा तिम्रो जन्मदिन थियो होइन र?
हो।
अनि त्यो बेला तिमीले पैसा भएपछि हामीलाई पार्टी दिन्छु भने होइन?
ए हो, मैले भनेको थिएँ, बल्ल याद आयो।
तिमीलाई नि याद आइगयो। जाउँ पार्टी गर्न, शुभ कार्यको लागि किन ढिला?
जाम जाम भने जाम, तर भट्टीतिर गयो भने त सबैले जँड्या भन्न थाल्छ, कता पो जाने हो?
तिमी टेन्सन नगर न, मेरो घर जाउँ, मजाले खाम। बरु त्यो 1000 रुपियाँ चाहिँ निकाल त।
ए ल ल हुन्छ नि, ल
ल ब्रो,
यत्रो बेर भइसक्यो, आउँदैन त यार त्यो त।
आउँदै होला नि।
आयो आए।
ए ओहो तिमी पनि? हो नि त। ल बस बस यतै बस।
खै त गिलास छैन त, गिलास खै, गिलास लिएर आउनु।
ओहो पखाइ केटा हो, म ल्याउँछु म ल्याउँछु।
ल ल ल्याउ ल्याउ, यो लुवादेको झोल खाइहाल्नु पऱ्यो। ओहो यार,
ल केटा हो ल,
हालौँ न हालौँ हालौँ।
म त बोतलमै हान्ने हो, नानालाई दिएन ल।
ल म त बोतलमै हान्ने हो।
ल ल ल, म त यति रहेछ, खाइदिन्छु ल। सिङ्गे तिमीलाई।
ल चेस गरौँ न त, चेस।
ल केटा चेस।
अब यो त खसीको मासु हो क्या हो?
खसीको नहुनु, यो त ठुलो खसीको मासु हो।
कस्तै कडा छ होइन? कस्तो लाग्यो तिमीलाई? ठिक छ?
एकदम कडा।
तिमीलाई कस्तो छ?
हो यार, बबाल छ।
कुरो यही भएको हो बहिनी।
अहिले यसरी रक्सी खाएर आउनुभयो, यहाँ पछि कहिले नखानु है दाइ, भनिदिएको छ मैले।
ल ल विचार गरौँ ल।
खायो भने बोल्दिनँ नि फेरि कहिले पनि।
ए ल हुन्छ।
ल भित्र जाऊँ दाइ।
साँच्ची दाइ, आ तपाईँले ललिताले प्रपोज गर्ने हो त?
तँ हेर्दै जा न मैले कसरी प्रपोज गर्छु भनेर।
हेरौँ ल म पनि कसरी प्रपोज गर्नु हुँदो रहेछ।
ल हेर भाइ, म यसरी प्रपोज गर्छु। ए फुल पनि ल्याएको थियो। यो फुल
ललिता, म तिमीलाई धेरै माया गर्छु र तिमीलाई दिनमा पनि रातमा पनि सम्झिरहेको हुन्छु। के गर्यौ कसो गर्यौ मलाई धेरै चिन्ता लाग्छ। सन्चो छ कि बिसन्चो छ भन्ने कुराले धेरै पिर पर्छ मलाई। ललिता, म तिमीलाई कहिले पनि धोका दिन्न। Promise, I love you Lalita.
देखिस्, यसरी गरिन्छ प्रपोज।
खतरा त खतरा, आ स्योर भाउजूले यसो गर्ने हो। ऊ भाउजू आउनु, भाउजू।
ओ त लुक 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 ललिता, यता आऊ त एकचोटि।
हजुर भन्नु त,
सन्चै छौ?
सन्चो भए पनि नभए पनि तँलाई के मतलब?
मतलब त खासै के होइन, तै पनि सोधेको।
यही भन्नलाई बोलाएको मलाई यहाँ?
यही भन्नलाई बोलाएको। सन्चै छौ?
थुक्क गधा, काम छैन, टाइम वेस्ट मात्रै गर्छस्। गएको म।
ए पख पख, गइ पो हाल्यो। के चाहिँ गर्ने होला?
फुक्क दाइ भन्यो नि लाज लाग्छ यार, एउटा केटीले प्रपोज नै गर्न नसक्ने, बरु मै गरिदिन्छु यार प्रपोज।
पख पख पख, भोलि पर्सि म आफै गरौँला।
तिमीले ठिक भन्यौ बहिनी, हामी छोरा हुनेको त पछि बुहारी पनि आउँछे, छोरी हुनेको बिहे गरेर दिएर पठाएपछि घरै सुनसान हुन्छ।
छोरा भएपछि त बुहारी ल्याइहाल्छन् नि, किन चिन्ता लिनु?
चिन्ता त लिनै पर्यो नि बहिनी, आफ्नो छोरा ठुलो भइसक्यो, केही काम गर्दैन, आफ्नो बैसन सुतेर बस्छ।
अब काम गर्ने कमाउने बेला त हुँदैछ नि दिदी। छोरा भएपछि त कमाएर दिन्छ भन्ने आश पनि त हुन्छ नि।
यो छोरा नआउनेहरूले के आशा गरेर बस्छन् होला है? एउटी छोरी मात्रै छ।
त्यही भने अर्को बिहे गरेर छोरा जन्माउँदा भइगयो नि।
यो छोरा नआउनेहरूले के आशा गरेर बस्छन् होला है? एउटी छोरी मात्रै छ, एउटी छोरी मात्रै छ,
त्यही भने अर्को बिहे गरेर छोरा जन्माउँदा भइगयो नि, भइगयो नि।
एउटी छोरी मात्रै छ, एउटी छोरी मात्रै छ।
त्यही भने अर्को बिहे गरेर छोरा जन्माउँदा भइगयो नि, भइगयो नि।
बाबा, के भयो हजुरलाई?
छोरी केही भएको छैन मलाई, सब ठिकै छ।
म हजुरको छोरी होइन र किन कुरा लुकाउनुहुन्छ भन्नुहोस् न।
मैले भने त छोरी मलाई केही पनि भएको छैन।
तपाईँ यसरी चिन्ता लिएर बस्ने मान्छे त होइन बाबा, पक्कै पनि केही परेको हुनुपर्छ, मलाई भन्नुहोस् न।
ल सुन, आज म गाउँ घुम्दै थिएँ, दुईजना महिलाले मेरो बारेमा कुरा काटी बसिरहेका थिए।
के भनेर कुरा काटिन् बाबा गाउँलेले?
मेरो छोरा भएन रे, अर्को बिहा गरेर छोरा जन्माए हुन्थ्यो नि भनेर कुरा काट्दै थिए। छोरा नभएपछि त यस्तो पो कुरा गाउँमा चल्दो रहेछ त।
तपाईँ चिन्ता नलिनु बाबा, छोराले गर्न नसक्ने काम पनि छोरीले गर्न सक्छ भन्ने सायद तिनीहरूलाई थाहा छैन होला।
ठिक छ छोरी, गाउँलेहरूलाई छोरीले पनि काम गर्न सक्छन् भन्ने कुरा थाहा रहेनछ। तिमीले केही काम गरेर देखाऊ, त्यसपछि गाउँले पनि छोरीले काम गर्न सक्छ भन्ने कुरा बुझ्नेछन् र तिमीले चाहिँ मेरो चाहिँ विश्वास कहिले नतोड है।
होइन बाबा, म हजुरलाई छोडेर कहीँ पनि जाँदिनँ। ती कुरा काट्ने गाउँलेहरूको अगाडि केही गरेर देखाउँछु।
ल ठिकै छ, म एकछिन आराम गर्छु है।
ए हुन्छ, हस् बाबा। हेर कुमार, सधैँभरि यसै गरी डराई डराई भेट्ने मात्रै हो कि पछि बिहे गरेर पनि लैजान्छौ मलाई?
बिहे गरेर लिनलाई त लभ गरेको, त्यत्तिकै लभ गरिन्छ र?
पछि छोड्न त छोड्दैनौ नि?
नै छोड्दिनँ। अहिले आर्थिक अवस्था कमजोर भएर त हो नि, अलिकता पैसा कमायो भने बिहे गरिहाल्छु नि।
जसरी भए पनि मलाई बिहे गर है।
ए ल ल हुन्छ नि। नगर न, नगर, नगर न भन, नगर न, नगर न, नगर न, नगर न, नगर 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 न, नगर न, नगर भने, नगर भने, नगर न, तेरि नगर है, नगर नगर
के पारा हो यसको,
नगर न,
के भयो होला है?
नगर है, नगर नगर।
छोरा, ए छोरा, अनि के भयो तँलाई? एक्लै बरबराइरहेछ त।
बाबा, हिजो हजुरले भन्नुभएको थियो नि बाबा, राम ठुला बाको छोरीसँग कुरा चलाइदिन्छु भनेर, त्यही भएर त मैले चाहिँ सपनै देख्न थालेछु।
ए भनेपछि तँलाई रामको छोरी मन पर्यो होइन त?
त्यस्तै त्यस्तै बाबा, सपनामा त दुईजना सँगै बसेको देख्न नसकेर ठुल्ठुलो आँखाले हेरिरहेको थिएँ, विपनामा देला नि त बाबा।
होइन, तँ यो के भन्छस् भने अस्ति कुरा नबिगारे भए तेरो बिहे यो मुङ्सिरमै हुन्थ्यो। तैँले कुरा बिगारिहालिस्, तर केही पनि छैन। ल तँ रामको छोरीलाई फका, म रामलाई फकाउँला, के भयो र?
नाइ नाइ बाबा, तिनको छोरी फकाउन धेरै गाह्रो छ।
केटी फकाउनलाई कहाँ सजिलो हुन्छ र, अलिअलि गाह्रो त भइहाल्छ नि। मैले पनि त तेरो आमालाई फकाउँदा कति दुःख गरेका थिएँ, तैँले पनि त अलिअलि फकाउनलाई दुःख गर्नै पर्यो नि।
बाबा तपाईँ केटी फकाउन सिकाउनु न, म त्यसरी फकाउँछु नि।
थुक्क पाजी, केटी कसरी फकाउने भनेर सोधिस्, त्यो त म सिकाउँला। बिहे कसरी गर्ने भनेर सोध्लास्, त्यो पनि म सिकाउँला। अनि मन कसरी मनाउने भनेर सोध्लास्, त्यो पनि मैले भन्नु।
सोध्दिनँ बा सोध्दिनँ, मलाई हनीमुन मनाउन राम्रोसँग आउँछ।
हेरे न हेर, अझ तँलाई लाज छैन बाउको अगाडि यस्तो कुरा भन्न?
के को लाज बाबा, कपडा लगाएकै छु। हजुरले नै क्वेसन सोध्नु भयो होइन, मैले उत्तर दिँदा किन रिसाउनु भएको?
ल ल जेसुकै गर, तर यो मङ्सिरमा चाहिँ जसरी नै रामको छोरीले फकाउने कोसिस गर्ने।
ए ल ल हुन्छ बाबा।
ल म गएँ।
अझै भाँडे माझिसकेको छैन?
माझ्दैछु बाबा।
ल हेर हेर, यसको ढङ्ग गिलास पनि फुटाइछ। यत्रो ठुली भएर पनि अझै भाँडा माझ्न आउँदैन तँलाई?
बाबा मैले जान जाने होइन, चिसोले हात काप्यो अनि गिलास खसेर फुट्यो।
अझ ठुलो कुरा गर्दैछ अलच्छिन मसँग, यत्रो ठुलो भएर पनि भाँडा माझ्न आउँदैन।
होइन ए बुढो, आज छोरीलाई अलक्षिणी भन्दै भुत्ल्याउँदै हुनुहुन्छ त, छोरी त घरको लक्ष्मी हो नि।
तँ एउटी लक्ष्मी, यो एउटी लक्ष्मी, लक्ष्मी नै लक्ष्मी भएर होला मेरो घरमा बिहान बिहान अलच्छिन लागेको।
तिमीलाई यो छोरी साह्रै नै धेर भएछ होइन बुढा?
तँ धेरै थुतुन हुन चला। ए बुढी, यसलाई सरकारी स्कुल पढाउने होइन, राम्रोसँग घरको काम सिका। छोरी भनेको अर्का घर जाने जात हो, पछि यसका सासु ससुराले ढाड भाँच्छन् अनि रुँदै रुँदै घर आएपछि थाहा पाउलिस्।
मम्मी।
छोरी, तिमीले राम्रोसँग काम गर्नु पर्थ्यो नि, तिम्रो बाबा यस्तै हुन्।
हस् मम्मी, अबदेखि म राम्ररी काम गर्छु। मम्मी, तपाईँलाई एउटा कुरा सोधौँ?
सोध न छोरी।
के अब म साँच्चै स्कुल जान नपाउने हो र?
होइन छोरी, अहिले तिम्रो बाबा रिसमा भएको बेलामा यस्तो भन्नुभएको हो, तिमी भोलिबाट स्कुल जानुपर्छ नि।
हुन्छ मम्मी।
जाऊ छोरी घर।
मम्मी, अनि भाडा?
भाँडा अहिले पछि म आएर माझ्छु नि, हिँड छोरी।
बाबा, यसरी टोलाएर किन बस्नु भएको?
नटोलाएर के गर्नु छोरी, त्यो तिम्रो दाई भनौँ त्यो गधाले दिनुसम्म टेन्सन दिइसक्यो, के गर्नु?
के गर्नु त बाबा, दादाले जति भने पनि मान्नुहुन्न। मैले पनि कति सम्झाएँ, फिटिक्कै मान्ने होइन।
त्यही त छोरी, कुलुङ्गारै भएर निस्किने त्यो गधा। कति राम्रो कुरा लिएर राम मेरो घरमा आएको थियो, लन्ठु मातेर आएर सब कुरा बिगारी गयो नि।
तपाईँ चिन्ता नलिनु न बाबा, बिस्तारो बुद्धि आउला नि दादाको।
अब यसको बिहे गर्न म सक्दिनँ जस्तो छ छोरी।
धेरै पिर नलाउनुहोस् के बाबा, बरु मैले पनि केही काम गरौँ कि सोचिरहेको थिएँ। हजुरले मात्र हाम्रो लागि कति गर्नुहुन्छ।
पर्दैन छोरी, तिम्रो बाबा हुँदा हुँदा म तिमीलाई काम गर्न दिउँला त?
के फरक पर्छ र बाबा, फेरि दाइले पनि काम गर्नुहुन्न। हजुरले यो उमेरमा काम गरेको मैले हेर्न सक्दिनँ।
पर्दैन छोरी, पर्दैन। बिहे गरेर पठाउने बेला भएको छोरीलाई मैले काम गर्न पठाएँ भने यो समाजले मलाई के भन्ला भन त?
समाजले के भन्छ भन्नेतिर नसोच्नुहोस् न बाबा। जिन्दगी चलाउने, व्यापार चलाउने भनेको त हामीले हो, समाजले होइन नि।
तर पनि छोरी, म र तिम्रो दाई हुँदा हुँदा तिमीलाई मैले काम गर्न पठाउन मेरो मनले दिँदैन छोरी। त्यसैले मलाई कर नगर छोरी। त्यो लन्ठुलाई त्यसरी हल्लेर खाना दिनु भएन नि। त्यो लन्ठुलाई म जसरी नै काम लाउँछु, तर तिमीले काम गर्ने कुरा नगर छोरी।
हुन्छ बाबा, हजुरलाई जे सही लाग्छ त्यही गर्नुहोस्। बरु खाना पनि पाक्यो, खाना खान जाऊँ बाबा।
ल हुन्छ छोरी, यसो पसिँदै गर, म हात धोएर आउँछु नि त।
हस्।
ल।
ओहो दाजु, कहाँ गराउनु भएको?
कहाँ जानु छ र भाइ, यसो ललितालाई हेर्न मन लाग्यो त्यही भएर निस्केको।
गर्न चाहिँ केही पनि गर्न सक्ने होइन क्यारे, टाढाबाट हेर्ने। मनको लट्टु घिउसो खाने भने जस्तो त होला नि।
मनको लट्टु घिउसँग खाने चाहिँ होइन भाइ, अब मासुसँग खाने दिन चाहिँ आउँदैछ, तँ हेर्दै जान। लु हिँड तँ पनि, आज हेर तेरो दाइको पावर।
हेर्छु म पनि।
ल जाउँ।
बाबु, बाबु उठ। मेरो बाबुको खुट्टा धेरै दुख्यो होला है।
बाबा अलि दुखिरहेछ।
यो दुध खाऊ, दुध खाएपछि ठिक हुन्छ है बाबु।
हस् बाबा।
ल
बाबा मैले खाएँ।
यति बाँकी छ बाबु, यति खाइसक नि छिटै निको हुन्छ।
अन्त बाबा मैले खाएँ।
ल हस्, तिमी आराम गर्दै गर, म बाहिरतिर गएर आउँछु है एकछिन।
हस्।
ल।
उता हेर्नु त, योभन्दा बढी पावर के नै हेर्नु छ र?
होइन के देख्नु पर्यो यो आँखाले? होइन को रहेछ फेरि यो हलुवामा बालुवा?
उडायो सपना सबै हुरीले। मलाई होइन कि दाइ, ऊ त्यो हुरीलाई हान्नु न।
ठिक भयो त दाइ?
छैन बहिनी।
रोक्नु है, म पानी लिएर आउँछु अनि पानी हालेपछि ठिक हुन्छ।
दाइ भाउजू जानुभयो। ए तपाईँको पावर देखाउने बेला।
तैँले ठिक भनिस्, अब हेर मेरो पावर साला। साला गोडमेल गर्ने चाहिँ म फुल्टी। अझ के बिगेर छ? यो कुरा ललितालाई भनिस् भने तँलाई मारिदिन्छु फेरि। ललितालाई भनिस् भने मारिदिन्छु फेरि।
के गरेको मेरो दाइलाई?
के होइन, यसो चिनजान गरेको
हो, ठिकै चिनजान भयो।
दाइ यी आवाराहरूसँग धेरै चिनजान गर्नु पर्दैन, लिनु आँखा सफा गर्नु।
हो बहिनी, मेरो आँखा अघि नै सफा भइसक्यो।
ए सफा भयो, जाऊँ न त।
के मुसमुसा छ हेर डर्छ।
ए बाबु सुन त।
हजुर।
तँ पनि ठुलो भइसकेपछि बिहे गर्ने बेला भइसक्यो। म पनि भरे भन्दा भोलि भन्दा बुढेसकालले छोइसक्यो।
आमा, हजुरको बुढेसकालको सहारा म छँदैछु नि, तपाईँ किन चिन्ता लिनुहुन्छ?
अँ, तँ हरिलठक भएर हुन्छ, डाँडामाथि घाम आउन्जेल सुतेर बस्छ, अझ चिन्ताको कुरा गर्छ।
तपाईँ अहिले हट्टाकट्टा हुनुहुन्छ र पो डाँडामा घाम लाग्ने बेलासम्म सुतेर बस्छु त। तपाईँको बुढेसकाल लागेपछि त म बिहान 4 बजे उठेर काम गरिहाल्छु नि।
अँ लगायो फुर्ती, त मसँग धेरै कुरा नगर, बरु मलाई अब 32 लक्षणकी एउटी बुहारी चाहियो।
अँ, 32 लक्षण कि?
होइन छोरा, खोइ त बुहारी अहिलेसम्म आइपुग्दिनन् त।
आइपुगिहाल्छु नि। ऊ आइपुगिहाल्यो नि त बुहारी।
आमा, हजुरको गोडा धेरै दुखेको छ होला, खै दिनुहोस् त, म मालिस गरिदिन्छु।
पर्दैन बुहारी पर्दैन, छोडिदेऊ छैन।
होइन होइन, दिनुहोस् न, कति धेरै काम गर्नुभएको छ।
दिनु नि त आमा, दिनु।
ल ल त बुहारी ल।
अलि राम्रोसँग तेल लगाइदियो है आमालाई।
बुहारी अलि राम्रोसँग मारिदेऊ है।
मारिदिइहाल्छु नि, जे भए पनि हजुरको पति ससुरी बुहारी त परिन्।
छि, हेर्नुहोस् न आमा, हजुरको छोरा कति जिस्किनु भएको।
त्यही त भने, धेरै नजिस्क्या है मेरो बुहारीलाई।
हस्,
आमा, गोडा माडिसके।
हस् त, अब तिमीहरू पनि सुत्न जाऊ, म पनि सुत्छु अब।
हिँड बुढी जाउँ।
हस् आमा, राम्रोसँग सुत्नु है।
ए हस् बुहारी।
ल हिँड। तिमी भित्तामा सुत, मेरो गोडा चढाउने बानी छ।
थाहा छ त मलाई, म सुतिहाल्छु नि।
ल।
बत्ती त बन्द गर्नु छ।
ए हरिलठक, त कुन दुनियाँमा हराएको?
होइन होइन, कहीँ पनि हराएको छैन। तपाईँको हरिलटक तपाईँसँगै छ त।
आमा, खाना तयार भयो, खाना आउनु त।
ल बाबु, काम पनि सकियो, खाना खान जाउँ अब।
जाउँ।
दाइ केटी आउँदैछ, तपाईँले त के गर्नु सक्नु भएन। हेर्नुहोस् प्रपोज कस्तो हुन्छ म देखाउँछु।
नापिस तैँले, अब दाइले गर्न नसक्ने तैँले गर्न सक्छ?
नापिहाल्छु नि, जाउँ हिँड्नु।
ल जाउँ त।
हेलो बेबी, टाढै?
टाढै होइन, फुपूको घर जान लाग्यो कि।
ए फुपू घर जानु लाग्यो? हामी पनि त्यति जानु लाग्यो, हामी पुऱ्याइदिन्छौँ नि।
अनि मेरो फुपूहरू घर त यता पो, तपाईँहरू त उता जानु लाग्नु भएको त।
यति राम्रो परिसँग भेट भएको छ, हजुर जता जानुहुन्छ हामी त्यतै गइहाल्छौँ नि। अनि हजुरको घर चाहिँ कता पऱ्यो नि?
ए मेरो घर चाहिँ पारी गाउँमा हो, यसो यता फुपूलाई भेट्न आएको नि।
ए हो र?
के ए र हो भनेर मेन पोइन्टमा आइज न, मेन पोइन्टमा।
पख्न पख आउँदैछु त। अनि तपाईँ सिङ्गल त हो नि?
हो त, सिङ्गलै छु त, तर किन र?
ए हो र? देखिस् कुरो पोइन्टमा आयो क्या होइन?
आयो कि आयो, छिटो गर न, छिटो गर।
पख्न पख। पछि भने नि मैले भन्ने हो, अहिले भने नि मैले भन्ने हो। दाइ भन्नु त।
भन न, भन यार, भन।
कुरो के भने नि, तिमीलाई देख्ने बित्तिकै यो मन त सारा सुलुक्क तिमीतिर फिदा पो हुन्छ हौ। तिमीलाई जति हेऱ्यो त्यति नै हेरिरहँ जस्तो लाग्छ।
के भन्न खोज्नु भएको हजुरले? मैले त बुझिनँ त, अलि बुझ्ने गरी भन्नु न।
तिमी टेन्सनै नल्याउ न, यसले बुझ्ने गरी भनिहाल्छ नि। ओइ भन्न अलि बुझ्ने गरी।
कुरोको सन्दर्भ के हो भने तिमीलाई म मनैदेखि मन पराउँछु। I love you.
साले त बाटोमा भेटेछ सिधै प्रपोज हान्ने।
ओ त दाइ
देखि छैन प्रपोज गर्नुको नतिजा के हुँदो रहेछ? मैले त्यही भएर ललितालाई प्रपोज नगरेको।
देखेँ दाइ देखेँ, बाउको बिहे नै देखेँ। अब यस्तो काममा कहिले म अगाडि बढ्दिनँ।
ल हिँड अब, बुझिस् नि।
जाउँ दाइ। होइन, मनिषा आज घरमै छिन् कि कहाँ गइन् होला? एकचोटि कल गर्नै पर्यो।
हेलो,
मनिषा, तिमी के गर्दैछौ अहिले?
म यत्तिकै बसिरहेकी छु फोन चलाएर।
ए कहाँ छौ अहिले?
म तिम्रो मुटुमा छु नि, अरू कहाँ हुनु छ र?
अँ त्यही त है, म पनि कस्तो बुद्धु होला। अँ साँच्चै आज एउटा जरुरी कुरा गर्नु छ, अस्ति भेटेको ठाउँमा आऊ न है।
के जरुरी कुरा हो र, फोनमै भन्नुहुन्न?
सानो तिमी पनि।
हस् हस्, म निस्किहालेँ, तिमी पनि छिटै आऊ ल।
ल ल छिटो निस्क ल।
ए ल ल। ल भन, किन बोलाएको मलाई? के काम थियो आज त्यस्तो जरुरी?
पहिला बस न अनि भनौँला नि। मनिषा, मेरा यी आँखाले तिमीलाई नै सधैँभरि हेरिरहँ भन्छ र यो मनले तिमीभित्रै हराइरहँ भन्छ, अनि यो हातले तिम्रो साथ सधैँभरि पाइरहँ भन्छ।
बुद्धु, मेरो साथ सधैँ तिम्रै लागि त हो नि।
अनि सुन न, हाम्रो यो सम्बन्धलाई वैवाहिक सम्बन्धमा जोड्न चाहन्छु।
आम्मा, किन यति चाँडो? के को हतार हो र?
घरमा आमाले पनि बिहेको कुरा गर्दै हुनुहुन्थ्यो, त्यसैले म तिमीसँगै बिहे गर्न चाहन्छु।
तर सबिन, यति चाँडो यो सम्भव छैन। मेरो पढाइ त सकिएको छैन।
किन सम्भव छैन र सानो? पढ्न त बिहेपछि नै सकिहालिन्छ नि।
के तिमीले मलाई सहरमा राखेर पढाउन सक्छौ र?
म जस्तै सुकै दुःख गरेर भए पनि तिमीलाई पढाउँछु नि।
त्यस्तो होइन सबिन, अबको 4 वर्षमा मेरो पढाइ पनि सकिन्छ अनि जागिर पनि खान थाल्छु, अनि त बिहे गरेर घर चलाउन पनि सजिलो हुन्छ।
तिम्रो कुरा पनि ठिकै हो, तर त्यत्रो 4-4 वर्ष कसरी आमालाई सम्झाउनु नि मैले? त्यही पनि आमाले बिहेको लागि कराएर मार्न लागिसक्नुभयो।
आमालाई भन न, आमा म आफ्नो खुट्टामा राम्रोसँग उभिन सक्ने भएपछि मात्र बिहे गर्छु। त्यसरी राम्रोसँगले सम्झाएपछि त आमाले बुझिहाल्नुहुन्छ नि।
हुन्छ, एकचोटि म आमालाई सम्झाउँछु नि तिमीले भने जसरी।
ल आजलाई ढिला भइसकेछ, फेरि घरमा बाबाले गाली गर्नुहुन्छ। जाउँ है।
हुन्छ जाउँ।